नमस्कार सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, आज म गाई भैँसी पालनमा प्रोबायोटिक अथवा बियोसा उत्पादनको प्रयोग र यसको प्रभावको विषयमा कुरा गर्न गइरहेछु। बियोसा उत्पादन एउटा प्रोबायोटिक हो जसको प्रयोगबाट गाई र भैँसीको दुधमा उत्पादनमा वृद्धि हुन्छ भन्ने कुराहरू प्रमाणित भइसकेको छ। यसलाई पशु सेवा विभाग र त्यस अन्तर्गतका निकायहरूले पनि पर्याप्त रूपमा यसलाई प्रयोग गर्नु, एन्टिबायोटिकको मात्रा घटाउनु र यसलाई प्रयोग गर्नु भन्ने किसिमको सिफारिस गरे अनुसार बियोसा प्रोडक्ट अथवा यो प्रोबायोटिक गाई भैँसीमा प्रयोग हुने विभिन्न जिल्लामा प्रयोग हुँदै आइरहेको छ। आजभन्दा 6-7 वर्ष अगाडि म नेपाल कृषि अनुसन्धान परिषदमा वैज्ञानिक पदमा कार्यरत रहँदा मैले गाई र भैँसीमा यो बियोसा उत्पादनको प्रभाव कस्तो हुन्छ दुध उत्पादनमा भनेर अनुसन्धान गरेको थिएँ। त्यो अनुसन्धानले यति राम्रो नतिजा दियो कि वास्तवमा किसानले बुझ्ने गरी भन्नुपर्दा 5 लिटर दुध दिने गाईले बियोसा 100 ml बियोसा दानामा अथवा पानीमा मिसाएर खुवाउँदा 5 लिटरको 7 लिटर दुध उत्पादन भएको पाइयो। यो अनुसन्धानले प्रमाणित गर्यो। यो 2 लिटर दुध उत्पादन वृद्धि गर्नमा बियोसाको महत्त्वपूर्ण भूमिका रह्यो। किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो उत्पादनले कसरी दुध उत्पादन बढाउँदो रहेछ त भन्ने जिज्ञासा हुनसक्छ। यसले चाहिँ नि एउटा कुरो खाएको आहारालाई, खुराकलाई पचाउनमा सहयोग पुर्याउँदो रहेछ एउटा कुरा। दोस्रो कुरो यो आफै पनि मिठो भएको हुनाले पशु वस्तुले रुचाएर यो बियोसालाई खाने, यो खाइसकेपछि अरू घाँसपात पराल पनि पशुवस्तुले बढी खान रुचाउँदो रहेछ। र तेस्रो कुरा बियोसा खाएको पशुवस्तुको शरीरको अङ्ग अङ्गमा पुग्ने भएको र यो विभिन्न किसिमका वानस्पतिकहरूबाट तयार भएको हुनाले, वानस्पतिकीय यो उत्पादन भएको हुनाले शरीरमा रोग सहन सक्ने क्षमता पशुवस्तुको बढाउने रहेछ। अनुसन्धानको क्रममा मैले बियोसाको प्रभाव गाई भैँसीमा दुध उत्पादनमा कति वृद्धि हुँदो रहेछ भनेर पनि एउटा उद्देश्य राखेको थिएँ अनुसन्धानको भने। अर्को उद्देश्य मैले वास्तवमा बियोसाले दुध उत्पादनमा दुधको गुणस्तरमा कस्तो प्रभाव पार्दो रहेछ भनेर मैले अनुसन्धान गरेको थिएँ। यसमा दुधका मुख्य मुख्य पारामिटरहरू जस्तो फ्याट र एसएनएफ यो दुईटा चिजमा वृद्धि भएको पाएँ। गाईमा गर्दाखेरि 3.5% फ्याट आउँथ्यो यदि नखुवाएको, बियोसा नखुवाएको गाईमा भने, बियोसा खुवाएको गाईमा 4% फ्याट, यसको मतलब 0.5% फ्याटमा वृद्धि भएको पाइयो। यस्तै प्रकारले करिब करिब 8% एसएनएफ हुने गाई अथवा गाईको दुधमा, भैँसीको त बढी हुन्छ, गाईको दुधमा यसले 8.5 को हाराहारीमा एसएनएफलाई बढाएको पाइयो। यस प्रकारले मैले गरेको अनुसन्धानबाट मैले के निचोड निकालेँ भने वास्तवमा यो बियोसा भन्ने उत्पादन पशुवस्तुमा दैनिक रूपमा दाना पानीमा 100 ml को दरले, 100 मिलिलिटरको दरले समावेश गरेर खुवाउन सक्यो भने पशुवस्तुको दुधमा वृद्धि ल्याउने, स्वास्थ्यमा सुधार ल्याउने गुण हुँदो रहेछ भन्ने मैले आफ्नो अनुसन्धानबाट निष्कर्ष निकाल्न सकेँ। र यो निष्कर्ष निकालिसकेपछि अहिले म विश्व खाद्य कृषि सङ्गठन FAO मा कार्यरत छु र मेरो कार्यक्षेत्र पनि विभिन्न पशुपन्छीहरूमा दाना उत्पादन गर्ने र दानाको उपयोग गर्दा तालिम दिने कार्यक्रम रहन्छ। यसै कार्यक्रम अन्तर्गत पनि मैले यो बियोसा उत्पादनलाई 4वटा जिल्लामा अर्घाखाँची, कपिलवस्तु, सिराहा र उदयपुर जिल्लाहरूमा 120वटा कृषकहरूको समुदायमा यसको प्रयोग गरेको छु र यसको नतिजा जसरी मैले खुमलटारमा नेपाल कृषि अनुसन्धान परिषदमा कार्यरत रहँदा खुमलटारमा अनुसन्धान गर्दाखेरिको परिणाम हो, त्यस्तै किसिमको नतिजा हामीले चाहिँ नि यो अहिले कृषकको गाउँघरमा विभिन्न जिल्लाहरूमा गरेको अनुसन्धानले पनि देखाएको छ। र यस सम्बन्धी केही थप जानकारी लिनु परेमा नेपाल कृषि अनुसन्धान परिषदको पशु आहारा महाशाखामा सम्पर्क गर्यो भने कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जिज्ञासाको उत्तर पाउन सक्छन्।
र मसँग सिधै सम्पर्क गरेमा पनि म जहिले पनि कृषक दाजुभाइ दिदीबहिनीहरूको सेवामा निरन्तर रहनेछु। धन्यवाद।